अहिले मैले देखाएको ठाउँ चाहिँ ललितपुरको विकट मानिने यो गोटीखेल क्षेत्र हैन, महाङ्काल गाउँपालिका 3 नम्बर वडा, वडा कार्यालय पनि यही नजिकै रहेछ। यहाँ चाहिँ जे विध्वंसै मचाएको रहेछ हैन। अब खै सरकारले के गरे हो कसो गरे हो थाहा भएन, तर विकट काठमाडौँको विकट भन्दा नि महाविकट चाहिँ गोटीखेल है त। अहिलेको अवस्थामा यस्तो विकट छ कि अब गाडीको सुविधा छैन हैन, अब मान्छेहरूलाई यताउता आउजाउ गर्न हैन, धेरै कुराको चाहिँ यहाँ असुविधा भेटेँ मैले है। अब हेरौँ अगाडि अझै कहाँ कहाँ के के कस्तो छ म देखाउने कोसिस गर्छु है त साथीहरू। ल हामी दुवैजना आउने गरेर टक्क लाएर म यहाँ कुरा गर्छु। देखेन हो भाइ तिमीले? देखेन? तिमी अलि अगाडि पछाडि समात न। यस्तो देखेन, यस्तो। पख। अब गाइस हामी चाहिँ यो गाउँमा टक्क लाएर होइन गोटीखेलको बाटो हुँदै जाँदैछौँ। अनि अब यस्तै छ, हाम्रो भाइलाई यहाँ क्यामेरा समाउन आएन, म सिकाउँछु भाइलाई। भाइ हम्मर हान्ने भए चाहिँ अघि नै हानिसक्थ्यो, टक्क लाएर यत्तिको कि हेर त, यसो गरेर दायाँबाट पनि टक्क हेर त, देख्यो नि हामी, देख्यो? देख्यो। यसरी अलि तल समात्छ त, अलि लामो हुन्छ कि यहाँ, अझै तल समात्छ। अब देख्छ नि होइन, टक्क सिनहरू पनि खिच्ने, अलि यस्तो गरेर है, एकछिन मात्रै हो। ल गाइस अब हामी चाहिँ होइन टक्क लाएर हिँड्दैछौँ, यो खिचिरहेको छ।
भएन।
हामी चाहिँ अब यता हिँड्दैछौँ होइन, यहाँ टक्क लाएर अब भरे माथि नदेखि थाहा भएन, तर पनि सिधै जाने हो त हामी, सिधै कि तल? तल हो। तल हो। बन्द गरेर त्यो तिमीले माथिपट्टि खिच्छ त।
हजुर,
माथिपट्टि खिच्छ त।
एकचोटि थिचै हुन्छ कि थिचै?
यो हो गोटीखेल। गोटीखेलको अवस्था त्यो 3 दिनको बाढीले चाहिँ यस्तो गरेको रहेछ है। पहिला कति राम्रो थियो यही गोटीखेल, अहिले चाहिँ यही गोटीखेल हेर्नुहोस् त है, कस्तो बगर बनाइदिएको क्या। अब यहाँबाट ठ्याक्क माथिपट्टि चाहिँ कालेश्वर महादेवको मन्दिर छ, जुन मन्दिरमा गएर चाहिँ यदि हामीले आत्मादेखिबाट केही माग्यौँ भने पुरा हुन्छ अरे है। मैले सुनेको कति मान्छेको चाहिँ त्यस्तो मागेको कुरा पुरा भएको छ अरे भन्ने कुरा सुन्या हो। अब कुनै दिन यो कालेश्वर महादेवमा म पुगेँ भने त्यसको लागि पनि तपाईँहरूको लागि म एउटा भिडियो चाहिँ रेडी गरेर ल्याउँछु है। गोटीखेल, अहिलेको गोटीखेल है त साथीहरू। यो चाहिँ मेरो गाउँ है साथीहरू, मेरो गाउँ यस्तो छ। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। अनि तपाईँहरूको लागि मैले कालेश्वर गएर कालेश्वर कहाँ कसरी कस्तो बाटो जाने भनेर भिडियो पनि बनाएको छु। मेरो च्यानल चेक गरेर यहाँहरूले त्यो भिडियो हेरेर कालेश्वर मन्दिर घुम्न पनि सक्नुहुन्छ। र हामी फेरि अर्को नेक्स्ट भिडियोमा भेट्नेछौँ भन्दै आजको लागि टाढा हुँदैछु है त साथीहरू।